भाइरल बाबाको विषयमा केही कुराकानी यहाँहरूमाझ लिएर आएका छौँ, जसलाई भाइरल बाबा भनेर मिडियाहरूमा भाइरल बने र अहिले पछिल्लो समयमा बाबाको करतुत हामीले यहाँहरूमाझ देखाउन लागिरहेका छौँ र बाबाको कस्तो चर्तीकाला रहेको छ र उहाँले कस्तो व्यवहार गरेका छन् भन्ने विषय यहाँ तमाम दर्शक महानुभावहरूलाई ती विषयहरूमा र ती कुराहरू पक्कै पनि थाहा छैन होला। हामीले एकजना बाबाको नामले दुनियाँ ठाउँबाट मानिसहरूले यतिखेर दुःख पाइरहेका छन्। आफूलाई अघाेरी बाबा भनेर चिनाएका सुन्दरी जल स्थित बस्ने ती बाबा अहिले फटाहाको रूपमा चिनिएका छन् र सम्पूर्ण दर्शक महानुभावहरूले हामीले यहाँका स्थानीय मानिसहरूसँग उहाँका पहिलाका गतिविधि कस्तो थियो र अहिले के अवस्थामा कुन अवस्थामा रहेका छन् भन्ने विषयमा पनि हामीहरू यहाँहरूमाझ जानकारी गराउँदैछौँ। आफूलाई बाबा भनेर चिनाएर दुनियाँ दर्शक र दुनियाँ आम जनमानसहरूलाई ठगी गर्ने देखिएको छ। अहिले पनि हामी बाबाको आश्रमबाट यहाँ आएका छौँ स्थानीय मानिसहरूसँग कुराकानी गर्नको लागि र बाबाको आश्रममा केही साथीहरू रक्सी र रक्सीको भरमा, बियरको भरमा, त्यसै गरी गाँजाको भरमा पुग्ने गरेको पनि हामीले थाहा पायौँ। त्यति मात्र होइन र सम्पूर्ण स्थानीय बासिन्दाहरूले जति अहिले बाबाको कारणले गर्दाखेरि सम्पूर्ण तमाम नेपालीहरूले यहाँसम्म आएर आफ्नो हात हेराउने, भविष्य हेराउने र बाबालाई देखाइसकेपछि ठुलो बन्ने सपना बुनिराख्नु भएको छ भने त्यो सपना छोडिदिनुहोस् अब, किनकि देखाउनु पर्दैन। बाबा फेक नक्कली भइसकेको कुरा हामीले पत्ता लगाइसकेका छौँ र यो कुरा तपाईँहरू सम्पूर्ण दर्शक महानुभावहरूले थाहा पाउनुहुनेछ। र आजको बसाइमा यहाँ सुन्दरी जल स्थित हामी यहाँका स्थानीय मानिसहरूसँग आएका छौँ र बाबाले केही समय अगाडि बलात्कार गरेको भन्ने कुरा पनि यहाँ चाहिँ बाहिर आएको छ। त्यसैगरी पनौतीमा बस्दै आएका ती बाबा सुन्दरी जलको कुटीमा बस्दै र अहिले त्यो कुटी पनि छोडेर मसान घाट नजिकै बस्दै आएको र सम्पूर्ण दर्शक महानुभावहरूलाई ठग्दै आएको कुरा पनि यहाँहरूमा उपस्थित सम्पूर्ण तमाम दर्शक महानुभावहरूले बताउनुहुनेछ। र यहाँलाई सुरुमा स्वागत गरेँ।
धन्यवाद।
हजुरलाई जुन बाबा पछिल्लो समयमा अहिले भाइरल हुनुहुन्छ होइन, उहाँको विषयमा त यहाँहरूले पनि युट्युबदेखि लिएर विभिन्न सोसल माध्यमहरूमा हेरिसक्नु भएको छ होला, देख्नु भएको छ होला होइन, र बाबाको वास्तविक चर्तीकला कस्तो थियो र उनी पहिला के गर्थे हजुरले एकचोटि समग्रमा बताइदिनुहोस् न।
अब यो जुन भाइरल भएको जुन बाबाजी पनौती इन्द्रेश्वर महादेवको मन्दिर अगाडि बस्ने एउटा सन्त जोगी हो त्यो। त्यहाँ बस्दाखेरि पनौतीवासीलाई पनि उसले के गरे रहेछ भने धेरैजनालाई त्यस्तै ठगेर त्यहाँ बस्न नसक्ने स्थिति भएपछि सुन्दरजलमा आएर बस्यो। सुन्दरजल आएर बसेको उसले करिब करिब 2 वर्ष भयो। 2 वर्ष बस्दाखेरि उसको पहिलो धन्दा भनेको के भने गाँजा बेच्ने। प्रथम गाँजा बेच्ने। गाँजा बेच्दाखेरि उसले धेरैपल्ट प्रहरीको फन्दामा पनि पर्यो र यहाँ धेरै जसोलाई धम्क्याउँदै उसले के भनेको थियो भने जसले मलाई यो पोल गर्यो त्यसलाई म भस्म गर्न सक्छु, भस्म गर्ने। तर भस्म गर्न सक्ने उसको क्षमता भए व्यक्तिले त भस्म गरोस् भन्नेमा हामी चाहन्छौँ नि, सक्नु पर्यो नि, आफ्नो प्रतिभा देखाउन सक्नु पर्यो। त्यही भस्म गर्ने व्यक्ति अब जस्तो म यहाँ सुन्दरजलको स्थानीय निवासी पनि हो, त्यही भस्म गर्ने भनेर मलाई पनि उसले धम्क्याएको थियो। धम्क्याउँदाखेरि मैले 2 थप्पड पिट्नु पनि पर्यो उसलाई। त भस्म गर्न सक्ने रहेछ भने गरेर देखा नि त मलाई भस्म, कतिको शक्ति सम्पन्न रहेछ, तिमी त निकै छौ। त्यो मात्रै होइन, उसले यहाँ बस्दाखेरि यस्तो नराम्रो समयसम्म घटना कि बिरामीलाई सेवा सुधार गर्ने जस्तो भने कृष्ण मन्दिरमा बसेर सेवा गरे जस्तो गर्यो। पनौतीदेखि कहाँ कहाँको मान्छे आएर बस्दाखेरि पनि अन्तिम चरणमा के गर्यो, निको हुने त परे जाओस्, पैसा उसको चाहिँ ठग्ने बाहेक उसको विकल्प केही पनि छैन। यहाँ सुन्दरजलवासीहरूले त के थाहा पायो भने यो जोगी भनेको ठग हो, यसले ठाउँ ठाउँमा जहाँ बसे पनि उसले ठग्ने, गाँजा बेच्नेदेखि लिएर ऊ बाराही मन्दिरमा गयो। बाराही मन्दिरमा बस्दाखेरि पनि के गर्यो, गाँजै बेच्ने। त्यहाँबाट पनि केटाहरूले उसलाई लखेटेपछि अब मेरो चाहिँ सुन्दरजलमा बस्ने ठाउँ रहन्छ। यदि ऊ शक्ति सम्पन्न भएको व्यक्ति हो भने पहिला ऊ जहाँ बसेको गणेशस्थान परिसरमा बस्थ्यो, कृष्ण मन्दिर परिसरमा बसेर त्यो मसान घाटमा किन बस्नुपर्ने, यहीँ आएर बस्नु सक्नु पर्यो नि स्थानीय व्यक्तिको अगाडि। त्यसपछि पो स्थानीय व्यक्तिहरूले थाहा पाउँछ कि यो कस्तो खालको भाइरल रहेछ, कतिको तान्त्रिक रहेछ, बुद्धिजीवी रहेछ, हामी स्थानीयवासीले भन्न सक्छौँ नि। तर हाम्रो स्थानीयवासीको नजरमा त ऊ के भने एक नम्बरको ठग, महाको भोगी जोगी, त्यो मात्रै होइन, हामीले त अब नाम नलिउँ, यो त दलित परिवारको यो त महिलालाई सुद्धा पनि बलात्कार गरेर पिटाइ खाएको व्यक्ति हो। त्यस्तो मान्छे त्यसको समय भयो, त्यस्तै डेढ वर्षको बिचको घटना हो यो।
कति समय भयो बलात्कार गरेको चाहिँ?
यहाँ बस्न नसकेर रातको समयमा जब उसलाई पिटाइ खाएपछि भागेर सुन्दरजलमा अहिलेसम्म बस्न सकेका छैन। होइन, उसमा त्यत्रो शक्ति छ भने सुन्दरजल बस पार्क र अहिले ऊ बसेको मसान घाट त धेरै टाढा छैन, जम्मा 200 मिटरको दूरी छ, त्यहाँ किन लुकेर बस्नु पर्यो? सुन्दरजलमा आउनु न, त्यसको शक्ति छ भने त कृष्ण मन्दिरमा बसौँ, जम्मै हामीले पनि हेर्न सकौँला। यत्रो मिडिया आइरहेको छ, उसलाई गुरु मानिरहेछ, तान्त्रिक भनिरहेको छ, सुन्दरजलबाट किन भाग्नु पर्यो ऊ? हामीलाई त यही एउटा जिज्ञासा भइरहेको छ। सुन्दरजलवासी स्थानीयदेखि चाहिँ उसलाई डर छ, किन सुन्दरजल भस्म गर्न सक्ने त्यत्रो सर्वशक्तिमान व्यक्तिले सुन्दरजलवासीलाई त थर्काउन सक्नुपर्ने नि।
जब बलात्कारको घटना चाहिँ यहाँ चाहिँ तपाईँहरूको स्थानमा तपाईँहरूको भनौँ न ठाउँमा घट्यो, त्यसपछि तपाईँहरूले प्रहरीलाई खबर गर्ने अथवा त्यसपछिका प्रक्रियाहरू उनलाई कारवाही गर्ने कुरा भएन?
प्रहरीलाई कारवाही गर्ने भन्दा पनि जुन घरमा उसलाई बलात्कृत गर्यो त्यही घरको उस महिलाको दाजुभाइहरूले उसलाई चाहिँ मरणास्त गरेर चुट्यो। त्यसपछि ऊ 3 महिना बेपत्तै भयो, सुन्दरजलमा मुख देखाउनै सकेन। कथम कदाचित आएर ठ्याक्क अनुहार देखाउन आउने भागिहाल्ने। उसलाई त अरू चिज भन्नु पर्दैन, मेरो नाम सुन्दरजल गौतम श्रेष्ठ, म नाम शुद्ध भन्छु, मेरो अगाडि आएर उसले चाहिँ भन्नु सक्नु पर्यो, म भस्म गर्नु सक्छु, मलाई भस्म गरेर देखाओस्। मेरै थप्पड उसले 3 थप्पड खाएको छ, म भस्म गर्छु भने हिसाब पर्ने। गाँजा किन बेच्ने? उसको पहिलो धन्दा भनेको कुनै पनि जोगीले नसा खान्छ हो र? गाँजा खाने जोगीको कर्म हो खान, बियर खाने रक्सी खाने भन्ने जोगीले खान्छ? कुनै पनि जोगी भनेको आफ्नो जोगी नभइकन उसले नै घरैभित्र बस्नुपर्ने हो नि त। उसलाई महिला साथी चाहिने मान्छे किन जोगी हुनु पर्यो?
जस्तै अहिले पछिल्लो समयमा चाहिँ हामीले तल घाट नजिक चाहिँ एउटा कुटी जस्तोमा बसेको चाहिँ हामीले घरै राम्रो खालको चाहिँ घरमै बसेको देख्यौँ होइन। त्यो घर चाहिँ यहाँको स्थानीय मान्छेहरूले तपाईँहरूले चाहिँ बनाएर राख्नु भएको हो कि अथवा के कस्तो हो त खास त्यहाँ चाहिँ?
त्यो त त्यो शिवजीको मन्दिरको धर्मशाला हो, त्यो पार्टी हो त्यहाँको। किनभने हाम्रो त लास कुनै पनि मान्छे मर्दा पर्दाखेरि पानी पर्दाखेरि त्यहाँ बस्ने ओत लाग्ने ठाउँ हो त्यो। अब उसले त्यहाँ मैले पनि हेरेको छु, त्यहाँ यो त किनभने टोयलेटको आवश्यकता छ भनेर विभिन्न चिजको माग गरेको छ। त्यो सत्य कर्म गर्ने नै व्यक्ति हो भने त्यही शिवजीको मन्दिर यहाँ बनाउनु पर्छ भन्ने कुरा किन राखेन उसले?
अनि तपाईँहरूले त्यस्तो जुन तपाईँहरू चाहिँ मानिस मर्दाखेरि भनौँ न पानी पर्दा तपाईँहरू चाहिँ बस्ने ठाउँ हो नि त त्यो त होइन।
हजुर,
त्यसरी चाहिँ कोही व्यक्तिले आएर हस्तक्षेप गरेर बसिराख्दाखेरि तपाईँहरू सिङ्गो सुन्दरी जल बासिन्दालाई चाहिँ उसलाई त्यहाँबाट पठाउन लखेट्न सक्नुभएको छैन, किन सक्नु भएन?
अब हामी सुन्दरजलवासीको घाट भिन्नै नै छ, हाम्रो माथि हो, यो तल्लो बेलको मान्छेको लागि हो। अहिले सुन्दरजलवासीहरूले के गरेको छ, माथिल्लो बेल्ट या तल्लो बेल्ट यो त मागेर उधुम गरेर हिँड्ने जोगीलाई त्यहाँ बसेर उसलाई कुनै मिडियाले भाइरल बनाएर पैसा कमाइरहेको छ भने होस् गरी खाओस्, हाम्रो सुन्दरजलवासीले डाहा गरेको छैन।
नराम्रो कामलाई त कोही व्यक्तिले चाहिँ जस्तै बाबाकै कारणले गर्दाखेरि हामीले त्यहाँ चाहिँ अघि गएर बुझ्यौँ, त्यहाँका स्थान त्यही केही मानिसहरू आएका थिए, उनीहरूसँग सोध्यौँ, हामी पोखरादेखि आएको, कोही धनगढीदेखि आएको भन्ने मान्छे पनि भेट्यौँ हो। जब मिडियामा चाहिँ बाबा जब भाइरल भए त्यसपछि मानिसहरूले विभिन्न टाढा टाढा स्थानदेखि त दुःख पाएको छ नि त। तपाईँहरूले त्यो बाबाले चाहिँ एउटा चाहिँ भनौँ न सधैँ दिनभरि चाहिँ गाँजाको तालमा हुने, दिनभरि रक्सीको तालमा हुने, दिनभरि बियरको तालमा हुने देख्नु भएको छ तपाईँहरूले चाहिँ, हामीले पनि ती कुराहरू देख्यौँ हो। त्यसरी टन्न बिहान बेलुका रक्सी खाएर टन्न चाहिँ आफ्नो नसामा डुब्ने र विभिन्न मानिसहरूलाई चाहिँ हात हेराउने बहानामा अथवा अन्य बहानामा चाहिँ भनौँ न महिला चेलीबेटी गयो भने चाहिँ शोषण गर्न खोज्ने हो, अन्य मानिसहरू चाहिँ दुःख देखाउने, गरिब देखाउने, त्यस्तै गरी चाहिँ म अघाेरी बाबा हो, म रातिमा चाहिँ मसान घाटमा एक्लै नाच्छु, भनौँ न फलानु मान्छेको मासु खाएर चाहिँ बाँचेको छु, यस्ता यस्ता भरम फैलाएर चाहिँ तपाईँहरूले त यही स्थानीय मानिसहरूले ती कुराहरूलाई चाहिँ भोलि सुन्दरी जलमा चाहिँ अहिले नराम्रो घटना घट्दाखेरि तपाईँहरूले चाहिँ यी कुरालाई चुप लाएर बस्दाखेरि भोलिको दिनमा राम्रो घटना चाहिँ तपाईँको सुन्दरी जल अन्य घटना घट्दाखेरि भोलि स्थानीय मान्छेहरूले चाहिँ सुन्दरी जल सिङ्गो बासिन्दालाई चाहिँ विश्वास नगर्ने माध्यम हुँदैन।
अब सुन्दरजलवासीको तर्फबाट त म केसम्म भन्छु भनेदेखि यदि त्यो व्यक्तिलाई अहिले जसले भाइरल बनाएको मिडिया छ, त्यो मिडिया म्यान नै मूर्ख हो। त्यसले के हिसाब देखेर कसरी उसले त्यो जोगीलाई भाइरल बनायो? हामी त प्रश्न गर्न चाहन्छौँ, त्यो मिडिया म्यान सुन्दरजलमा आउनु पर्यो, तपाईँहरू जस्तै भएर हामीसँग प्रश्न गर्न सक्नु पर्यो। त्यो जोगीले जे जे गर्यो त्यही त्यही चिजलाई भाइरल बनाएर यहाँ त आउने व्यक्तिहरू के भइरहेको छ भने ए मिडियाबाट चाहिँ प्रसारित भयो, के न ठुलो नै अघाेरी बाबा भएर बस्या हो कि के अघाेरी बाबाको आन्तरिक भित्री गाँठो त थाहा पाउनु पर्यो नि, तर थाहा छैन। हाम्रो स्थानीयवासीको कुन चाहिँ सुन्दरजलको गएर उसलाई हात देखाएको छ, कसले पनि देखाउँदैन। अर्को चोकमा आएर त्यो जोगीलाई त्यहीँ नै राखौँ, उसले उसको प्रशंसा गरौँ र प्रशंसा गरेको उसले देखाउन सकोस् र स्थानीयवासी हाम्रो सुन्दरजलवासीको अगाडि उसले चाहिँ डरोसँग बोल्न सक्ने क्षमता गरेर प्रतिभा देखाओस्, अनि हामी पनि मानौँला।
होइन, बलात्कार गरेर जस्तै 3-4 महिनासम्म चाहिँ बेपत्ता भएका ती बाबा जो अघाेरी बाबा हुनुहुन्छ उहाँ फेरि तपाईँहरूको ठाउँमा तपाईँहरूको स्थानीयको छेउमा चाहिँ फर्केर आउँदा यही ठाउँमा बसिराख्दाखेरि तपाईँहरूले पछि पुनः तिनीहरूलाई उसलाई चाहिँ समाएर प्रहरीकोमा लैजाने अथवा उसलाई चाहिँ यहाँबाट चाहिँ फेरि पुनः विस्थापन गर्ने कार्यमा चाहिँ अगाडि बढ्नु भएन?
यो विषयलाई कस्तो हो भने अब जस्तो कि बलात्कार गर्ने र बलात्कृत हुनेमा पनि एउटा इज्जतको सवाल हुन्छ। हेर्नुहोस्, नेपालमा धेरै भइरहेको छ। तपाईँहरूले नै भने कञ्चनपुरदेखिको कहाँसम्मको घटना लियौँ, नेपालमा बलात्कृत हुनेको अहिलेसम्म रक्षा भएको छ? छैन। यहाँ त यो त कसो भने दलित परिवारमा भएको घटनालाई उनीहरूले पनि ल हामीले पिटिसक्यौँ, अब होस हुन दिनुहोस्, फेरि पऱ्यो भने चाहिँ हामीले त भनेको छ भेटायो भने कोठैभित्र चाहिँ त्यसलाई मारेर गाड्दै पनि हुन्छ भनेको छौँ हामीले त। त्यस्तो बेकुफलाई जब उसले पिटाइ जब खायो, पिटाइ खाएपछि सुन्दरजलमा उसले पाइलो टेक्न सकेन। ल सुन्दरजलमा पाइलो टेकेर देखाओस् भन्ने हाम्रो चाहिँ यो आज तपाईँहरूको के मिडिया भन्नु, खुल्लुली मिडियालाई हामी यो त के अनुरोध गर्न चाहन्छु भने त्यो अघाेरी बाबालाई सुन्दरजलको बस पार्कमा अहिले जसरी बसिरहेको चिज आएर बसोस् र हाम्रो सुन्दरजलको स्थानीय बासिन्दाको अगाडि उसले कुनै व्यक्तिलाई उसले जस्तो कि अब मैले नै उसको विषयमा विरोधमा बोलिरहेको छु, उसले मलाई भस्म गरेर देखाउन सकोस्, हामी त मर्न तयार छौँ, भस्म गरेर त्यसले देखायो भने।
खुल्दुली मिडिया होइन, जस्तै तपाईँहरूको
तर सकेन भने त्यसलाई के गर्ने भन्ने चिजलाई चाहिँ मिडिया, तपाईँहरू मिडियालाई नै हामी प्रश्न गर्छौँ। नेपालमा मिडिया शक्ति भनेको यत्रो ठुलो शक्ति हुँदाहुँदा पनि तपाईँहरू किन मौन भएर बसिरहनु भएछ र उसलाई मिडियामा भाइरल बना, जस्तो कुनै गायिका कुनै केही चिजको भाइरल भएको चिजलाई हामी मान्छौँ, जस्तो अहिले पोखराबाट नै भनौँ न, तपाईँकै यो खुल्लुलीकै केबाट प्रसारित गरेर अस्मिता अधिकारीकै को जस्तो भाइरल भयो, अशोक दर्जी जस्तो भाइरल भयो, हामी मान्छौँ। किन यो त साधारण व्यक्तिहरू भाइरल भएको चिजलाई चाहिँ असाध्य मान्नुपर्छ। तर यो जस्तो ठग जोगीलाई अहिले अन्न ढुन्नसम्म पैसा दिएर उसलाई उसलाई पैसा दिएर के फाइदा छ? हामी त्यही सोच्छौँ पैसा दिने व्यक्तिलाई।
त्यो पैसा चाहिँ एउटा भनौँ न सामान्य नेपाल हाम्रो देशमा थुप्रै बिरामीहरू छन्, उपचार नपाएर भनौँ न रात दिन हस्पिटलमै मृत्यु भएका व्यक्तिहरू धेरै छन्। त्यस्ता व्यक्तिहरूले चाहिँ यस्ता ठग फटाहरूले चाहिँ भनौँ न रक्सी खाएर टन्न रक्सी खाएर चाहिँ सम्पूर्ण दर्शकहरूलाई सम्पूर्ण भनौँ न जनमानसलाई ठगिरहेका बाबालाई चाहिँ यसो नहोस् भन्न चाहनुहुन्छ तपाईँ?
हाम्रो त सुन्दरजलवासीको एउटै उद्देश्य के छ भनेदेखि यहाँ अनेकौँ गरिब आउँछ, अनेकौँ अपाङ्गहरू आइरहेको छौँ। हामी यहाँ प्रत्येकले घर धुरीबाट 100 रुपियाँ, 500 रुपियाँ, 10 रुपियाँ सक्नेले आफ्नो क्षमताले सहयोग गरेर पठाइरहेको छौँ। किन गाडी यहाँ स्थानीय बस पार्क भएको कारणले अनेकौँ आउँछ लङ्गडाहरू, तर जति पनि जोगीहरू आउँछ यहाँ गाँजै बेच्ने, त्यही जोगीलाई हामीले पटक पटक प्रहरीलाई भनेको थियौँ कि यसलाई छापा मार्दाखेरि जहिले पनि गाँजा भेटिन्थ्यो, लगेर थुनेर मैले नै 3 पल्ट उसलाई चाहिँ एरेस्ट गराएर ठुन्न लगाएको छु, पिट्न लगाएको छु। त्यही डरले पनि ऊ सुन्दरजल आउँदैन। गौतम भनेपछि उसलाई डरै छ, किन गौतमले उसलाई खाँदैन, ऊ त त्यत्रो शक्तिवान जोगी हो अघोरी, किन गौतमदेखि किन डर मान्नुपर्ने? हामी त यो त कस्तो भने आफ्नो स्थानीय ठाउँको यो त राजनीतिक कर्मीको हिसाबले यहाँ नराम्रो काम गरेकोलाई हामी चाहिँ प्रहरी प्रशासनलाई खबर गर्छौँ, गाउँले स्थानीयहरूलाई गर्छौँ। तर एउटै चिजलाई हामीले केसम्म अहिले दुःख लागिरहेछ भने जुन घरमा बलात्कृत भएको एउटा दलित परिवार अहिलेसम्म मौनै बसिरहेको छ, त्यो मान्छेलाई त कारबाहीको दायरामा राखेर बलात्कृतलाई के के अपराध अनुसार कारबाही गर्नुपर्छ हामी ठोस प्रमाणसहित दिन सक्छौँ। यही कारणले मैले चाहिँ यो त किनभने मिडिया मार्फत हामी के सहयोग गर्न सहयोग माग्छु भने कि स्थानीय सुन्दरजलवासीबाट त्यो जोगीलाई सक्नुहुन्छ भने उसलाई भाइरल बनाउने मिडिया साथ तपाईँहरूको मिडिया पनि आउनुहोस् र सुन्दरजल बस पार्कमा राखेर उसँग प्रश्न गर्न सकौँ, हाम्रो अगाडि उसले उसको बोल्न सकोस्, यो कुरा हामीले गरेको प्रश्नमा उसले जवाफ दिन सकोस्, हाम्रो चाहिँ उद्देश्य त्यही नै छ।
बोल्न सकोस्। यसरी नराम्रो कुराहरूलाई चाहिँ राम्रो भनेर भनौँ न भाइरल बनाउने सम्पूर्ण मिडिया साथीहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
अब म मिडिया साथीहरूलाई त यो त केसम्म भने मिडिया साथीहरूले पनि बुझेर हो कि नबुझेर हो जसरी भाइरल बनायो अहिले यो त गरिबले चाहिँ कमाइ खाने भाँडो बनाइदिएको छ, त्यसको लागि त धन्यवादै भन्छु। यो त सन्यासीले अहिले जम्मैले ठुलै अघाेरी बाबा रहेछ भनेर जुन पैसा र पैसा चढाउने मान्छेलाई पनि म के भन्छु भने त्यो पैसा कस्तो खालको पसिना कमाएर पैसा कमाएको पैसा हो भने त त्यसले दिनै नथ्यो। कुनै स्रोतबाट मुफ्तमा आएको पैसा जतिसुकै दियोस्, हामी सुन्दरजलवासीलाई कुनै मतलबै छैन। गरी खाओस्, उसलाई जतिसुकै करोड दियोस्, अरबै दियोस्, हामीलाई मतलब छैन नभएको कुरा। त्यही भएर सुन्दरजलवासी एकजना पनि उसको ऊ बसेको ठाउँमा गएको पनि छैन अहिलेसम्म। तपाईँहरू सोध्नु सक्नुहुन्छ, यत्रो सुन्दरजलवासी तपाईँहरू कोही जानुभएको छ कि भनेर सोध्नुहोस् न, कोही पनि त्यो अघाेरी बाबाको अनुहार पनि हेर्न चाहँदैन। हामीलाई त त्यो अघाेरी बाबाको त अनुहार देखेकै घृणा लाग्छ। युट्युबमा जसको त्यसको अनुहार देखेकै नै के यस्तो चोरको पनि के अनुहार हेर्नु। हामी कति पनि यहाँ भेट्न आउँछ, अघाेरी बाबाजी कहाँ बस्नु, म कहाँ केही नभए पनि दिनको 10-12 जना ग्रुप आउँछ, त्यो चोरलाई हेर्न जानु पनि तपाईँहरू उहाँदेखि आउनुभयो। एकजनाले मलाई हिजो के प्रश्न जवाफ दियो भने आफ्नो आफ्नो हेराइको दृष्टि हुन्छ, हेर्नुहोस्। तपाईँलाई त्यस्तो लाग्यो होला, चोर जस्तो लाग्यो, मेरो लागि त देउता जस्तो। जानुहोस्, तपाईँ जस्तो मूर्खै हो जाने, त्यहाँ पैसा चढाउनुहोस्, गोडा ढोग्नुहोस्, बाबाजीलाई बियर सेयर लगेर कार्टुनै लगेर खुवाउनुहोस्, हामीलाई केही त्यसमा टाउको दुखाइ छैन, किनभने हाम्रो सम्पत्ति दिएको छैन। ऊ गएर मजासँग खुवाउँछ भने जोगीलाई अब ताण्डव नृत्य पनि गर्नुहुन्छ, इङ्ग्लिसमा अब गिटार बजाएर डिस्को गरेको पनि देखाइदिएको छ। अब त्यो मिडिया प्रश्नलाई त म के भन्छु भने त्यो त्यत्रो गीत गाउन सक्ने, इङ्ग्लिस बोल्न सक्ने हो, ऊ कहाँको मान्छे भन्ने कुरा पहिला बुझ्नु पर्यो।
कुन अवस्थाको मान्छे भन्ने कुरा बुझ्नु पर्यो, उसको चर्तीकलाहरू होइन।
त्यो मान्छे पखना जोलमा एउटा खातेको रूपमा जन्मेको, उसले आफ्नो आमालाई के भन्छ, मेरो आमा त रन्डी हो भन्छ। आफ्नो आमालाई रन्डी भन्ने मान्छे अघाेरी बाबा हुन्छ? मेरो आमा त को हो को 17 जनासँग सुतेर म जन्मिया हुँ, मेरो आमाको कुरा नगर्नुहोस् भन्छ। त्यस्तो शरम पाचक आमा जस्तो मान्छेलाई निशब्द बोल्ने गधालाई अब जम्मैले अब प्रणाम गरिकन अघाेरी बाबा नमस्कार भन्छ भने हाम्रो भन्नु केही पनि छैन। र मिडिया प्रश्नलाई पनि के भन्नु, यस्तो गलत गलत काममा चाहिँ तपाईँहरूको महत्त्वपूर्ण मिडिया चाहिँ प्रयोग नगर्नुहोस् भन्ने अनुरोधका साथ
तपाईँलाई जस्तै हेरिराख्नुभएका सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई उहाँहरूले हेरिराख्नु भएको छ, हामी पनि अघाेरी बाबाकोमा जाम्ला, हामी पनि अघाेरी बाबाकोमा भक्ति गर्न दर्शन गर्न जाम्ला भनेर जति पनि मानिसहरू बस्नु भएको छ, तपाईँको कुरा सुनिसकेपछि उहाँहरूले पक्कै पनि एकचोटि सोच्नुहुनेछ र ती हामीलाई तपाईँलाई हेरिराख्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
मलाई त के लाग्छ भने जुन अघाेरी बाबा दर्शन गर्छु भनेर आउने व्यक्तिलाई अहिले पनि म पुनः तपाईँहरूलाई के रिक्वेस्ट गर्छु भने अघाेरी बाबालाई त्यसरी दर्शन गर्न आउनेहरू सुन्दरजल बस पार्कमा अघाेरी बाबा आएर बसोस्, दर्शन गर्न आउने पनि बसोस्, स्थानीय व्यक्तिहरूसँग अघाेरी बाबाले क्रमशः रूपमा चाहिँ बातचित गर्न सक्नु पर्यो। त्यसले राम्रो अनुहार, ठाडो अनुहार लगाएर अनि मात्रै अरू अब बाहिरबाट आउने आगन्तुक र त्यो जोगीलाई अब घनघोर शिवजी नै मानेर आउनेहरूलाई त हामी दोष दिँदैनौँ, किनभने नेपालमा अहिले के भइरहेको छ, भ्रमको खेती बढी छ। सानो यो त के हुनुपर्छ, भ्रमको खेतीमा लागेर दौडधुप आउँछ, फलान ठाउँमा यसो आइरहेको छ भन्यो, त्यही हल्लाको भरमा कुद्या हुन्छ। त्यो कुदाइमा चाहिँ भ्रममा आफ्नो महत्त्वपूर्ण समय खेर नफालिकन आफ्नो आफ्नो ठाउँमा बसेर राम्रोसँग कुनै पनि ठाउँमा तपाईँहरू आफ्नो समयलाई खेर नफालिकन सुन्दरजल जस्तो यस्तो फटा जोगीको शरणमा जुन आएर तपाईँहरूले मुफतमा कमाएको पैसा जसरी मिल्काइरहनु भएको छ, पुनः यस्तो मूर्ख काम चाहिँ नगरोस् भनेर म सम्पूर्ण दर्शकहरूलाई यही अनुरोध गर्छु।
हस्, धन्यवाद। दर्शकबिन भन होइन, म इन्डिङ गर्छु अनि फेरि यता सोध्छु। भयो, जाउँ। जाउँ शङ्कर।
अघाेरी बाबा सुन्दरजल आउन नसक्नुको कारण भनेको उसले गरेको कुकर्म, जब उसले मलाई पनि भन्यो ए साउबा मैले यसरी गरेँ है भन्दाखेरि उसले प्रस्तैसँग अझ गोडा भाँच्नु, त्यसको करङ भाँच्नु पनि भनेको थिएँ। बिचराले आफ्नो घरमा भएको अपराधको लागि चाहिँ उसले ल सोध्नु
ल दर्शकबिन, हामी यतिखेर बाबाकै विषयमा केही कुराहरू अझ थप अगाडि र यहाँहरूलाई दर्शकबिनहरूलाई कस्तो बाबाको चर्तिकाला कस्तो र चरित्र कस्तो भन्ने विषयमा हामी जानकारी दिनको लागि लागिरहेका छौँ र यहाँलाई कार्यक्रममा स्वागत छ।
त्यो भएको घटना त्यो ठ्याक्कै
मेरो अब घरमा यसरी म यहाँ काम गर्न आएको, पानीमा फ्याक्ट्रीमा काम गर्न आएको हुनाले अब घरमा कोही पनि थिएनन्, मेरो एउटा बुढी आमा सासु आमा राखेको थिएँ, ताल्चा साल्चा फोरेर ऊ भित्र पस्यो। ऊ भित्र पस्यो, को पस्यो भन्दाखेरि त ऊ पसिरहेको रहेछ। ऊ पस्दाखेरि मैले एक लट्ठी हिर्काएको थिएँ, लट्ठी नै टिटो हुने गरेर भाग्यो। मैले देखेँ कि त्यसलाई अझ मारि नै विचार थियो। मेरो के के चाहिँ होइन नक्सी के के चोरेर लग्यो होला पत्तो छैन। म यहाँ काममा बसिरहेको थिएँ। अब त्यो बुढी आमा चाहिँ नि अब रक्सी खाएको बेला ऊ पनि रक्सी खाएर जाँड रक्सी खाएर एकदम ऊ भएर चाहिँ नि ऊ त्यस्तो मान्छे त्यसरी भाग्यो। अहिलेसम्म मेरो देखा परेको छैन।
जस तपाईँहरूको नजिक बसिराख्दाखेरि यतिखेर ऊ चाहिँ तपाईँहरूको नजिकै बसिरहेको छ होइन, तपाईँहरूले यतिखेर चाहिँ त्यतिखेर चाहिँ तपाईँहरूलाई त्यस्तो चरित्र भनौँ न घटाएर जाने बाबा जुन अहिले चाहिँ तपाईँहरूको नजिकै बस्दा तपाईँले केही गर्न सक्नु भएको छैन?
हजुर, उसले त्यस्तो त बौलाउने, रक्सी खाने, जाँड खाने, बाटोमा सुत्ने, ऊ त जाँड खाने, बौलाउने, बाटोमा सुत्ने। अब कुनै के केटी आइमे दल केही देख्नु हुँदैन, ऊ समाउनु जाला जस्तो गर्ने, ऊ त्यस्तो मान्छे ऊ त ऊ त्यस्तो लागिहाल्ने।
छोरी मान्छे देख्ने बित्तिकै चाहिँ भनौँ न नराम्रो दृष्टिकोण लागिहाल्ने
हामीलाई पनि पिट्न आउँछ त्यसले, पहिला मलाई पनि पिट्यो, कति पिट्यो। मेरो आमा बुढी आमा हुने बेला नि ल फुक्छु र सुक्छु, यता भूत लाग्यो अरे, यता के लाग्यो अरे भनेर धुन्दान दिवाना गर्छ क्या त्यसले, बहिनी गर्छ त्यसले।
होइन। त्यतिखेर चाहिँ भनौँ न त्यसरी फुक्छु, यो गर्छु त्यो गर्छु भनेर दुनियाँ भनौँ न मानिसहरूलाई भरम पारिराख्दाखेरि तपाईँहरूको घर परिवार फ्यामिलीमा अथवा यी सुन्दरी जलका अन्य मानिसहरूले उसलाई कतिको विश्वास गर्थे त्यतिखेर?
के गर्नु त्यो जाँडलाई? रक्सी खाने जाँड खाने त हो नि। त्यो बाबाले जाँड रक्सी खान्छ त कहिले जाँड रक्सी खाने, उयो बाटोमा सुत्ने हो।
अनि तपाईँहरूले त्यतिखेर देख्दाखेरि जुन तपाईँको घरमा चाहिँ गयो, जुन तालचा फोरेको कुरो गर्नुभयो होइन, कति कति वर्ष अगाडिको घटना हो यो चाहिँ?
हजुर, यो त अहिले मेरो धेरै भएको छैन, 3-4 वर्षको कुरो भइरहेछ, 1-1.5 वर्ष जति भएको छ।
1-1.5 वर्ष। तपाईँ त्यतिखेर घरमा हुनुहुन्थेन?
म छिनँ, म ताल्चा लाएर हिँडेको, ताल्चा लाएर हिँडेको ठाउँमा ताल्चा फोरेर पसेको भने ऊ।
कस्तो कस्तो हरकत गरे त्यहाँ चाहिँ तपाईँको जुन तालचा फोरिसकेपछि तपाईँहरूलाई पछि थाहा भयो होला के के सामान हरायो अथवा तपाईँहरूको चाहिँ
मेरो अब के के हरायो हरायो हजुर, अब के यही नै हरायो भनेर भन्नु भएन, के के हरायो के के हरायो। अब सासु आमा, मेरो सासु आमा बुढी आमा छिन्, बुढी आमालाई छोडेर बाहिर छिन्, उनलाई अब ताल्चा फोरेर भित्र पसाएर अब उसले के गरे के गरे, अब ताल्चा फोरेर उसले। अब मेरो अब घरमा अब के के छ, के के सामानहरू छ, अब म यता कामतिर लागेँ।
उसले चाहिँ कुन नियतिले चाहिँ तपाईँले जुन पछि बुझ्नुभयो, तपाईँलाई पनि भनौँ न पछि चाहिँ ती अवस्थाहरू थाहा भयो, उसको सोचाइ तपाईँको घरमा तालचा फोर्न जानु, बुढी आमा एक्लै भएको ठाउँमा चाहिँ ऊ तालचा फोर्न जानुको कुन उद्देश्यले चाहिँ गएको थियो होइन?
अब त्यो त भगवान् जाने हजुर,
लाग्छ होला नि तपाईँहरूलाई यो उद्देश्यले चाहिँ पक्कै पनि बुढी आमाले पनि पछि तपाईँहरूसँग कुरा गर्नु होला, तपाईँले सोध्नुभयो होला।
अब त्यो त भगवान् जान्नु। अब त्यो त के हुन्छ भने अब मेरो सासु आमालाई अब उसले काहीँ देख्नु हुँदैन, ऊ बोलाइहाल्ने, भेटिहाल्ने, बोलाइहाल्ने, अब त्यो कारण त भएन नि। त्यो बुढी भएको आमा, त्यस्तो आमाहरूलाई त बोलाउनु भएन। अब तिमी कहाँ गएर आएको भनेर कहिले कुटीतिर गएर आएको भन्ने, कहिले कतातिर गएर आएको भन्ने, त्यस्तो।
आमाले चाहिँ त्यस्तो भन्ने,
मेरो सासु आमाले, मेरो आमै भनौँ न, आमै जसोले त्यसो गर्छ क्या, त्यो एकदम खराब छ, त्यो कामै नलागिन्छ।
सासु आमाले भनेपछि उसले पक्कै पनि उसको सोचाइ चाहिँ सासु आमामाथिको गिद्धे नजर नै हो भन्नुहुन्छ
अब त्यस्तो सोच्यो होला भावना, त्यसले त्यस्तो सोच्यो होला। मेरो अब आँखाले देखिन ताल्चा परेर ऊ पसिआएर चाहिँ भित्र को पस्यो भनेर भने त हुँ र हुँ गर्छ, के हुँ गऱ्यो भनेर बाहिर लुतो निक्ल्यो, एक लट्ठी हिर्काएको टाप मान्छे भाग्यो। अझ भेट्या भए अझ पिट्छ, अब भेटिनँ।
होइन। त्यतिखेर चाहिँ तपाईँको जुन सासु आमाले चाहिँ मलाई चाहिँ यस्तो यस्तो नियत गर्न आयो, यसले चाहिँ यो अवस्थामा चाहिँ मलाई हेऱ्यो भन्ने चाहिँ
ऊ बोल्नै नसक्ने भएछ, उसलाई पनि साप रक्सी खानेर।
दुवैजना उसलाई चाहिँ जे होस्
ऊ त इन्तु र चिन्तु भएर बसिरहेको छ। अब कहाँबाट मैले उठाउनु सक्नु होला?
रक्सी खान दिएर चाहिँ रक्सी खाइसकेपछि चाहिँ उसले चाहिँ भनौँ न जस्तै बलात्कार गर्ने जस्ता कार्यहरू उसले गर्यो
सबै सबै शरीर सबै नाङ्गै बनाइसकेको नि, उसको के के लगाएको छैन।
नाङ्गे भने।
अनि के के
भनेपछि त्यो घटनाको अवस्था देख्दाखेरि त्यो दिनको प्रकृति हेर्दाखेरि पक्कै पनि उसले चाहिँ भनौँ न सासु आमामाथिको गिद्धे नजर आयो भनौँ न बलात्कार गर्ने चाहिँ प्रक्रिया चाहिँ भनौँ न अथवा त्यो काम।
गरिसकेको छ उसले गरिसकेको रहेछ, ऊ नाङ्गै छ त। अनि के अब को आउँछ त तालचा लाएर अब हिँडिरहेको र।
अनि त्यसपछि तपाईँको जुन सासु आमाले प्रतिकार गर्ने भनौँ न जाँड खुवाएर कति समयदेखि चाहिँ ऊ चाहिँ त्यसरी चाहिँ तपाईँको घरमा पल्किरहेको अथवा सासु आमामाथि चाहिँ गिद्धे नजर लगाइरहेको,
त्यो मेरो हातबाट लट्ठी खाएपछि त्यो त्यहाँ आउनु सकेन, यो यहाँ माथि नै आउनु सकेन। त्यहाँ माथि मन्दिरमा गणेशथान मन्दिर छ घर मेरो ठ्याक्कै है, त्यहाँ आउनु सकेको छैन, मेरो मुखै देखाउँछ। त्यहाँ गणेशथानमा आयो कि त्यसलाई मारिहालौँला भनेर, कि बरु मलाई मारोस् कि त्यसलाई मारिदिन्छु।
अनि तपाईँले त्यसपछि चाहिँ प्रहरीहरूकोमा चाहिँ भनौँ न खबर गर्ने अथवा त्यस्तो कामहरू केही गर्नु भएन?
किन जानु त्यो बौला जोगीलाई अब के कसै के गर्ने त्यो बौलालाई है? लहार्नु त लहार्नु, यहाँबाट राख्नै नराख्ने भनेर भने मैले माथिबाट नि कति यसलाई त्यहाँ माथि आयो कि त्यो माथि त बस्नै नदिने भनेर
जस्तै छोरी मान्छेहरू जति तपाईँ हाम्रो घरमा चेलीबेटी आफ्ना भनौँ न छोराछोरी हुन्छन्, सानो बालबच्चादेखि लिएर तपाईँ हाम्रा छोराछोरी श्रीमान श्रीमती हरेक मानिसहरू महिलाहरूमाथि गिद्धे नजर राख्ने यस्ता बाबालाई तपाईँले चाहिँ के चाहिँ गर्नुपर्छ भनौँ न अन्य जस्तै सासुआमा
लहार्नु पर्छ यसलाई यहाँ राख्नु हुँदैन। यो के काम यो त यसले यो न धर्म गर्छ न के गर्छ, जाँडो रक्सी खाने अनि बौलाउने, मान्छेले दियो भने सिधै छोपाउला जस्तो गर्छ, त्यो छोपाउला जस्तो गर्छ, यसो पनि ठिक हुन्छ त।
छोरी मान्छे देख्ने बित्तिकै
अब हामी त हेर्नुहोस्, हामी त अब सानो मान्छे, दलित मान्छे हेर्नुहोस्, अब हाम्रो त केही पनि छैन।
जस्तै
उही अब पाखुरो बजार खान पनि अहिले कमायो भने खायो, नत्र पनि छैन, भोलि केही पनि छैन। अब त्यति भएकै सुत्नुपर्छ, जागिर छैन। अब अहिलेको सरकारले केही हेरेको छैन, अनि खोइ के कसरी भन्ने?
जस्तै
अब हाम्रो खेतीबारी छैन। ऊ जोगी खासै गरेर भनौँ भने त ऊ जोगी भन्दा पनि म त धेरै तलमाथिको तलको मान्छे है, के पनि छैन।
जस्तै जोगीले चाहिँ भनौँ न बाबाले चाहिँ जस्तै एक्लै तलतिर जुन खोलाको बगरको छेउमा बस्दाखेरि भोलि राति मध्ये भनौँ न दिउँसै त्यस्तो अवस्था गर्ने, त्यस्तो हरकत गर्ने, छोरी मान्छे देख्ने बित्तिकै समाउन जाने, छोरी मान्छे देख्ने बित्तिकै छोरा मान्छे देख्ने बित्तिकै पिट्न खोज्ने, त्यस्तो बाबाले भोलि तपाईँहरूको चेलीबेटी भनौँ न छोराछोरी चाहिँ त्यसरी त्यो बाटो हिँड्दाखेरि त्यो बाटो पढ्दाखेरि कस्तो अवस्था गर्छन् जस्तो लाग्छ?
यो मान्छे अब यो बौलाले जे पनि गर्न सक्छ हजुर। म यही गर्नुपर्छ भने चाहिँ म सक्दिनँ, यसले जे नि गर्न सक्छ, यसले जे पनि गर्छ। यसले भोलि अब के के बेचेर के के ऊ ठुलो अरबपति पनि हुन सक्ला।
कति वर्ष भयो जुन यो बाबा चाहिँ सुन्दर जलमा आएर बसेको चाहिँ?
यो पहिले यो कहाँ कहाँ बसेर बौलाएर यो कता कता बसेको थियो, पछि यहाँ यो पानीको लागि यहाँ यो कुटीतिर आएर ए यताउति बौलाएर बसिरहने भने रौसी खाने, कामजाम छैन, माग्न जाने होइन, रौसी खाने। अनि यो ल फुके जस्तो भनेर भने ए फुक्दै फुक्दै गएपछि कहाँ कहाँ छुँदै जाने, कहाँ कहाँ छुँदै जाने, आइ बेला त भुसीकै पार्छ त्यसले।
कसरी
त्यसो पनि हुन्छ।
भनेपछि छोरी मान्छे देख्ने बित्तिकै उसले चाहिँ भनौँ न फुक्नेको ना
अनि फुक्ने अब फुक्ने, अब फुक्दै गएपछि अब ल अब तिमीलाई कहाँ फुक्ने कहाँ लागेछ, के व्यथा लाग्यो भने फुक्दै जाने, डढालो फुक लाउने, यस्तो नि हुन्छ भने त्यो हो नि।
हुन्छ। हजुरलाई चाहिँ यहाँले अमूल्य समय चाहिँ हामीलाई दिनुभएकोमा र बाबाको विषयमा थप दर्शक महानुभावहरूलाई चाहिँ उहाँका नराम्रो काला करतुतहरू चाहिँ यहाँले पर्दाफास गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
हजुर हस्।
अर्को हाम्रो दर्शकवृन्द, तपाईँहरूले यति बेरसम्म यहाँका स्थानीय मानिसहरूको कुरा त सुनि नै हाल्नुभयो। यदि तपाईँहरू पनि अघाेरी बाबाकोमा आउने, हेराउने र दर्शन गर्ने यदि सोच्नु भएको छ भने यी बलात्कारी र यी जडिया बाबासँग कहिले पनि पछाडि नलाग्नुहोस् र सत्य तथ्यको पछाडि लाग्नुहोस् र सम्पूर्ण मिडिया साथीहरूलाई पनि नराम्रो कुरालाई फोकस गर्नुभन्दा राम्रा कुराहरूमा चाहिँ फोकस गर्नुहोस् र यहाँहरूको सम्पूर्ण दर्शकबिनहरूको यति बेरसम्म हामीलाई हेरेर साथ दिनुभयो र हाम्रो कार्यक्रम आजको यो एपिसोड कस्तो लाग्यो कृपया सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला।